Hello everyone, welcome to Formal Education Week. So today we'll be starting with lecture 3 of Python series. र आजको हाम्रो टपिक हुनेछ फिचर्स अफ पाइथन। यो एकदम रियली इम्पोर्टेन्ट टपिक छ। यो टपिक बुझ्यौँ भने अगाडि आउने कन्सेप्ट्सहरू जुन हामी पढ्छौँ त्यो भिजुअलाइज गर्न एकदम सजिलो हुन्छ हामीलाई। त्यही भएर स्टार्ट गरौँ र एकदम मजाले डिटेलमा each and every feature of Python पहिला सिकौँ ल। सबभन्दा फर्स्ट फिचर जुन कि पाइथनको हामी अलरेडी लेक्चर नम्बर 1 मा हेरिसकेको छौँ, हामी भन्छौँ Python is really simple and easy to learn। यो भनेको डिटेल डिस्कसन लेक्चर नम्बर 1 मै गरेको थियौँ, राइट? ल, यसको बारेमा अलि डिस्कस गरौँ। Simple and easy to learn भनेको के छ? एउटा त पाइथन सिक्दा हामीलाई के फिल हुन्छ कि हामी कुनै इङ्ग्लिस ल्याङ्ग्वेज सिकिरहेछौँ, यति सरल तरिकाले यसलाई डेभलप गरिएको छ, राइट? सपोज तपाईँलाई मैले एउटा 10 लाइनको कोड्स दिएँ, यसरी 10 लाइन अफ कोड छ, ओके। यो सपोज सीमा लेखिएको छ, सी ल्याङ्ग्वेजमा लेखिएको छ र यदि हामीलाई कुनै पनि कोडिङ नलेज छैन र हामीलाई भन्यो यो पढ्न अनि अलि हामीलाई अप्ठ्यारो हुन्छ, किनभने त्यहाँ कतैतिर हामी ब्राकेट हेर्छौँ भने बिचबिचमा केही डिफ्रेन्ट सिन्टेक्सहरू हेर्छौँ, राइट? सीमा, सी प्लस प्लसमा, जाभामा। तर इन कम्पेयर टु that यदि त्यही कोड मैले तपाईँलाई पाइथनमा दियो भने र तपाईँलाई भने तपाईँ यो पढेर बुझ्नुहोस् भने पछाडि तपाईँ मजाले बुझ्न सक्नुहुन्छ। यस्तो मजाको कोड लेखिएको हुन्छ पाइथनमा, किनभने पढ्दा तपाईँलाई केही प्रोग्रामिङ ल्याङ्ग्वेज आउँदैन, तर नि तपाईँले यदि पाइथनमा लेखिएको कोड पढ्न थाल्नुभयो भने तपाईँ बुझ्न सक्नुहुन्छ, ओके यो के गरिरहेछ, यो के गर्न खोजिरहेछ, त्यो तपाईँ बुझ्नुहुन्छ। अब यो कुरा कसरी प्रुभ गर्ने? एउटा त तपाईँलाई मैले सिम्पल फर्स्ट लेक्चरमै एउटा हेलो वर्ल्ड प्रिन्ट गर्ने इक्जाम्पल नै देखाएको थिएँ, त्यहाँ नि तपाईँ बुझ्न सक्नुहुन्छ कि yes really simple, really Python is really simple to learn, it is like a English language। त्यो कुरो नि मैले तपाईँलाई प्रुभ गरेको थिएँ कहीँ न कहीँ। र जसरी तपाईँ अगाडि बढ्दै गर्नुहुन्छ र सिक्नुहुन्छ डिफ्रेन्ट कन्सेप्ट, तपाईँ आफै फिल हुन्छ तपाईँलाई, हो त्यही भएर दाइले Python is really simple to learn and Python is like learning an English language भन्दै हुनुहुन्थ्यो, तपाईँ आफै फिल गर्नुहुन्छ, राइट? एउटा त त्यो कुरो थियो जुन कि यो फिचरमा म एड गर्न खोजिरहेको थिएँ। अर्को कुरो हामी पाइथनलाई किन भन्छौँ Python is really simple and easy to learn? Second reason के छ यसको भने पछाडि कन्साइज कोड। कन्साइज कोड। त्यही भएर धेरै जस्तो बिगिनरलाई in compare to C, C plus plus, Java, Python सिक्दा एकदम इजी हुन्छ। किन? किनभने तपाईँ यदि कुनै पनि रिक्वायरमेन्ट फुलफिल गर्न सीमा, सी प्लस प्लसमा, जाभामा कोड लेख्नुभयो भने, ठिक छ, त्यो कोड लेख्न जति लाइन्स अफ कोड लाग्छ, सेम रिक्वायरमेन्टको कोड यदि तपाईँले पाइथनमा लेख्नुभयो भने तपाईँलाई त्यही कुरा गर्न एकदम कम लाइन अफ कोड लेख्नुपर्छ, ठिक छ। This is the meaning concise code. Therefore we call Python is really simple and easy to learn, ठिक छ। I believe तपाईँ यो फिचर एकदम मजाले बुझ्नुभयो कि किन भनिएको छ कि Python is really simple and easy to learn भन्ने कुरो। र एउटा यो फिचर छ, this is really one of the important feature of Python, जसले गर्दा पाइथनलाई अरू ल्याङ्ग्वेजेसको कम्पेयरमा एकदम माथि राखिएको छ। ओके, म आशा गर्दछु कि तपाईँ यो बुझ्नुभयो। खासमा यो पोइन्ट डिटेलमा प्र्याक्टिकली एउटा हेलो वर्ल्ड कोड लेखेर हामी लेक्चर नम्बर पनि हामी बुझेका थियौँ, राइट? यदि तपाईँको यो फर्स्ट लेक्चर छ भने म रिक्वेस्ट गर्छु एउटा नि लेक्चर स्किप नगर्नु, राइट? ओके, अब हामी सेकेन्ड फिचरतिर प्रोसिड गर्छौँ। सेकेन्ड फिचरमा हेर्छौँ। सेकेन्ड फिचर के छ भने पछाडि सेकेन्ड फिचरमा हामी भन्छौँ Python is freeware and open source। यो भनेको के छ अब हामी डिटेलमा बुझौँ ल। फ्रीवेयर भनेको के छ? We don't have to pay even a single rupee to use Python। यो एकदम फ्रीली एभाइलेबल छ, राइट? त्यही भएर हामी फ्रीवेयर भन्छौँ। अब अर्को यसमा के छ? Open source. Open source भनेको के छ त्यो हामी बुझौँ। ओपन सोर्स भनेको यसको जुन पाइथन डेभलप गरेको छ हैन, जुन ग्विडो भ्यान रोसमले, त्यो पाइथनको जुन सोर्स कोड छ त्यो पब्लिकली एभाइलेबल छ, राइट? जुन सोर्स कोड छ त्यो के छ रे? पब्लिकली एभाइलेबल छ। ओके, यो हामी बुझ्यौँ, पब्लिकली एभाइलेबल हुन्छ। ठिक छ, यो कन्सेप्ट त हामी सिक्यौँ। यो भनेको ओपन सोर्स। अब हामी यसमा अलि अझै कुरा गरौँ। एकदम रियली इम्पोर्टेन्ट कन्सेप्ट छ यो ओपन सोर्स भन्ने। हामी कम्प्युटर साइन्समा धेरै ठाउँमा धेरै टुल्सहरूको बारेमा पढ्दा सिक्छौँ कि this tool is open source. Open source भनेको यति त बोल्नु कि ठिक छ, त्यसको पछाडि जुन सोर्स कोड छ, जुन कोडले गर्दा त्यो टुल बनेको छ, यो कुनै सफ्टवेयर बनेको छ, त्यो सोर्स कोड पब्लिकली एभाइलेबल छ, त्यही भएर हामी भन्छौँ ओपन सोर्स। र यो केस पाइथनमा नि छ, त्यही भएर हामी भन्छौँ Python is an open source. Okay, अब यति त बुझ्यौँ कि सोर्स कोड पब्लिकली एभाइलेबल हुन्छ, तर यसको फाइदा के हुन्छ अब हामी त्यो बुझौँ। हेर्नुहोस्, फाइदा के हुन्छ, एउटा एक्जाम्पलले बुझौँ। ठिक छ, पाइथन हामीसँग छ, यसको सोर्स कोड नि हामीसँग छ। अब पाइथन छ, त्यसको सोर्स कोड छ, यति त हामी अहिलेसम्म बुझिसक्यौँ कि पाइथन भित्र धेरै पावरफुल कन्सेप्ट्सहरू छ। राइट, के छ? धेरै पावरफुल कन्सेप्ट्सहरू छ, धेरै पावरफुल कन्सेप्ट्सहरू छ। It means धेरै पावरफुल फिचर्स प्रोपर्टिजहरू छ। ओके, जुन कि पाइथनमा अलरेडी एभाइलेबल छ। ठिक छ, यति भयो। अब सपोज हामी जाभा हामीसँग छ, ठिक छ, जाभाको नि आफ्नो केही इम्पोर्टेन्ट फिचरहरू छ, जाभाको नि के छ अरे केही आफ्नो इम्पोर्टेन्ट फिचर्सहरू छ। हेर्नु होला है, म तपाईँहरूलाई कहाँ लान्छु, एकदम मजाले पढ्ने हो कि कहानी जस्तो पढ्ने हो, ताकि हामी कुनै कन्सेप्ट कहिले नि बिर्सिँदैनौँ, यो हाम्रो ग्यारेन्टी। अब हेरौँ, ठिक छ, हामीसँग पाइथन नि छ, पाइथनमा आफ्नो पाइथनको पावरफुल कन्सेप्ट छ भने पछाडि हामीसँग जाभा, सी, सी++ जुन कि हरेक ल्याङ्ग्वेजको आफ्नो आफ्नो एउटा इम्पोर्टेन्ट फिचर्स र कन्सेप्ट हुन्छ। ठिक छ, अब हेर, सपोज म जाभामा काम त गरिरहेछु, म एउटा, मेरो नाम के छ अरे, म कोमल छु र म जाभामा काम गरिरहेको छु। तर यार जाभामा काम गर्दा गर्दै मैले के थाहा पाएँ कि म जुन कन्सेप्ट खोजिरहेछु त्यो कन्सेप्ट जाभामा छैन, त्यो कन्सेप्ट के छ अरे पाइथनमा छ। तर मलाई जाभाको नि कन्सेप्ट चाहिएको छ, पाइथनको नि कन्सेप्ट चाहिएको छ। अब पाइथन पब्लिकली एभाइलेबल छ, हामी के हेऱ्यौँ, पाइथन ओपन सोर्स छ। अब म के क्लेभर यहाँ, म के यहाँ एकदम स्मार्ट तरिकाले के गर्छु भने पछाडि, ओके यसको सोर्स कोड त मसँग अलरेडी एभाइलेबल छ, किनभने पाइथन के छ, ओपन सोर्स छ। ठिक छ, म पाइथनको ओपन सोर्स जुन सोर्स कोड छ त्यो लिन्छु र मलाई थाहा छ ओके यो सोर्स कोडलाई अब म के गर्न सक्छु, जुन जुन प्रोपर्टिज मलाई जाभाको चाहिएको छ यो सोर्स कोडमा त्यो प्रोपर्टिज म राख्छु, एड गरिदिन्छु, के गरिदिन्छु, प्लस गरिदिन्छु जाभाको प्रोपर्टिज। अब पाइथन मलाई अलरेडी थियो, म यसलाई जाभा एड गरेर एउटा के गरेँ, एउटा नयाँ टुल बनाएँ, एउटा नयाँ म के बनाउन सक्छु, एउटा पाइथन जस्तै एउटा अर्को म कन्सेप्ट बनाउन सक्छु, एउटा अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज बनाउन सक्छु। किनभने मेरो रिक्वायरमेन्टको हिसाबमा मलाई पाइथन नै चाहिएको थियो र जाभा पनि चाहिएको थियो। त्यही भएर अब हेर्नुहोस्, खासमा यो अलरेडी छ, एभाइलेबल छ, के छ यो मार्केटमा अलरेडी एभाइलेबल छ। अब त्यसलाई के भन्छ भने पछाडि त्यसलाई भनिन्छ जाइथन। के भनिन्छ? जाइथन। ठिक छ, अथवा यसलाई धेरै ठाउँमा हामी हेर्छौँ जे पाइथन नै भनिएको हुन्छ। यो अलरेडी बनाइसकेको छ, हामी त सोचिरहेछौँ मात्र, तर हामीभन्दा एकदम क्लेभर मान्छेहरू यो वर्ल्डमा अलरेडी एक्जिस्ट गर्छन्। अब मजाले पाइथन आयो, पाइथनको सोर्स कोड अलरेडी एभाइलेबल थियो र के गर्यो मान्छेहरूले कि पाइथन को सोर्स कोड निकालेर त्यसैलाई आफ्नो रिक्वायरमेन्टको हिसाबले मोडिफाई गरेर जाभा र पाइथन मिलाएर एउटा अर्को हैन प्लेटफर्म बनाइदियो। त्यसलाई के भन्छ, जे पाइथन अथवा जाइथन नै हामी भन्छौँ। हेर्नुहोस्, भने पछाडि यति कहानी हामी किन गर्यौँ, यति कहानी यो कारणले गर्यौँ कि हामी बुझौँ कि ओपन सोर्स कुनै पनि टुल ओपन सोर्स छ भने पछाडि त्यसको पछाडिको फाइदा के हुन्छ। त्यसको पछाडिको फाइदा यो हुन्छ कि यदि हामीसँग कुनै अर्को रिक्वायरमेन्ट छ भने पछाडि हामीसँग जुन एक्जिस्टिङ सोर्स कोड छ त्यसलाई हामी मोडिफाई गरेर हामी आफ्नो रिक्वायरमेन्ट फुलफिल गर्न सक्छौँ। किनभने मोडिफाई किन गर्न सक्छौँ, किनभने त्यसको सोर्स कोड पब्लिकली एभाइलेबल छ। त्यही भएर पाइथन त अलरेडी छ। यदि हामीलाई पाइथनसँग अरूको फ्लेभर एड गर्नु छ, अरूको कुनै इम्पोर्टेन्ट फिचर्स एड गरेर एउटा नयाँ टुल बनाउनु छ भने पछाडि हामी मजाले त्यो कुरा गर्न सक्छौँ र यो कुरो अलरेडी गरिएर राइट? धेरै धेरै नयाँ नयाँ फ्रेमवर्क अलरेडी एक्जिस्ट गर्छन् अहिले। जस्तै कि हामी एक्जाम्पल हेर्छौँ, राइट? एउटा त हामी हेऱ्यौँ जाइथन, जे पाइथन, जाभा र पाइथनको कम्बिनेसन किन भयो? किनभने Python is open source. Okay, nice. I believe अब तपाईँको कहानी कहिले बिर्सिनु हुँदैन। अगाडि बढौँ। अगाडि त्यति मात्र होइन, अझै एक्जाम्पल हामी डिटेलमा हेर्छौँ। जस्तै कि हेर्नुहोस्, हामीसँग पाइथन छ र पाइथन ओपन सोर्स छ, पाइथनको सोर्स कोड हामीसँग छ, ठिक छ। अब अर्को कन्सेप्ट छ के अरे? Big data. अर्को कन्सेप्ट के छ? Big data. अब मान्छेहरूले के गरिदियो कि यो पाइथन र बिग डाटालाई दुवैलाई मिलाएर एउटा अर्को कन्सेप्ट निकालिदियो, जुन हामी सुनेको होला, I believe, anaconda, ठिक छ। This is the beauty of open source. हेर्नुहोस्, पाइथनको सोर्स कोड हामीसँग छ, त्यसलाई जुन तरिकाले हामी मोड्न चाहन्छौँ होइन, जस्तै कि थाहा छ नि त, एउटा मेटल छ हामीसँग। अब यो मेटललाई हामी डिफ्रेन्ट रूपमा युज गर्न सक्छौँ नि, त्यही यहाँ गरिएको छ, राइट? यति मात्रै होइन, मान्छेहरूले यहाँसम्म नै छोडेन होइन, धेरै हामी यो नै डिटेलमा बिस्तारै पढ्दा पढ्दा म तपाईँहरूलाई धेरै कन्सेप्टहरू भन्छु होइन। जस्तै कि पाइथन हामीसँग छ, एउटा धेरै इम्पोर्टेन्ट फ्रेमवर्क सबजना हामी सुन्छौँ होइन, डट नेट, के अरे डट नेट हामी सुन्छौँ हो। अब हेर्नुहोस्, यो दुवैलाई एड गरेर के बनाइएको छ, त्यसलाई हामी भन्छौँ आइरन पाइथन, आइरन पाइथन, ठिक छ। I believe this will be sufficient for us to analyze what is open source and what are different advantages of open source, right? केही डाउट छ भने मजाले कमेन्ट बक्समा छोडिदिनु होला, म तपाईँलाई 100% ग्यारेन्टीको साथ रिप्लाई दिन्छु, किनभने मेरो एउटै एम र हबी छ कि म आफ्नो ब्रदर्स र सिस्टर्सलाई जुन कन्सेप्टमा पढाउँछु त्यो एकदम 1000% ग्यारेन्टीको साथमा बुझाउने गरिकन। ओके, एन्ड I believe तपाईँहरू मसँग अलाइन हुनुहुन्छ, ठिक छ। भने पछाडि हामी सेकेन्ड फिचर नि हेरिसक्यौँ, सेकेन्ड पोइन्ट नि हेरिसक्यौँ फिचर्स अफ पाइथन टपिकमा, ठिक छ। हामी अब अगाडि बढौँ। अगाडि हामी थर्ड फिचरमा हेरौँ। थर्ड फिचरमा म के लिएर आएको छु भने पछाडि हाई लेभल ल्याङ्ग्वेज, ठिक छ। यो नि हामी फर्स्ट लेक्चरमै खतम गरेको थियौँ, right? Python is a high level language. High level language भनेको म एकचोटि अझै तपाईँहरूलाई रिभाइज गराइदिन्छु, ह्युमन रिडेबल ल्याङ्ग्वेज, राइट? के हुन्छ यो? ह्युमन रिडेबल हुन्छ। यसको बारेमा अलरेडी मैले फर्स्ट लेक्चरमा पनि एकदम मजाले डिटेलमा भनेको थिएँ, right? Human readable, human readable त नभनौँ, रिड त जे नि गर्न सक्छ, रिडेबलको ठाउँमा हामी ह्युमन अन्डरस्ट्यान्डेबल है, अन्डरस्ट्यान्डेबल, ठिक छ। ओके, I believe यो तपाईँहरू मजाले बुझ्नुभयो कि हाई लेभल ल्याङ्ग्वेज भनेको के छ र पाइथन के छ भने पछाडि पाइथन एउटा हाई लेभल ल्याङ्ग्वेज हो जुन कि हामी पढेको थियौँ। जस्तै कि एक्जाम्पलको लागि फेरि रिपिट गरिदिन्छु, a is equal to 10, b is equal to 20 दिए। सपोज म यहाँ लेखिदिन्छु प्रिन्ट ए प्लस बी, र यदि तपाईँलाई कसैले भन्यो यो पढेर बुझ्नु, हामी बुझ्न सक्छौँ कि सक्दैनौँ? मजाले ह्युमन यो कुरो पढेर बुझ्न सक्छौँ, राइट? त्यही भएर this is high level language र पाइथन एउटा हाई लेभल ल्याङ्ग्वेज हो। र लो लेभल ल्याङ्ग्वेजको बारेमा पनि मैले एकदम डिटेलमै भनेको थिएँ। खासमा अहिले नि मसँग कन्ट्रोल भइरहेको छैन होइन, म चाहिरहेको छु भनिदिइहालौँ, तर होइन एउटै कन्सेप्ट बारम्बार मैले भने भने तपाईँहरूलाई नि बोर फिल हुन्छ, त्यही भएर कुनै पनि भिडियो स्किप नगरिदिनु होला। यो मेरो तपाईँहरूसँग एकदम ठुलो रिक्वेस्ट छ। I believe high level language हामी बुझिसकेको छौँ। अब हामी अगाडि बढ्छौँ, एकदम मजाको फिचर अब पढ्छौँ, अलि डिटेल अलि एडभान्सतिर बिस्तारै बिस्तारै हामी छिर्दैछौँ है त। बी एक्टिभ प्लिज, एकदम मजाले ह्याप्पी माइन्ड बनाएर बस्नु होला। ल, अब हामी फोर्थतिर प्रोसिड गरौँ। फोर्थमा हामी प्रोसिड गर्छौँ। फोर्थ फिचर जुन कि हामीलाई आज पढ्नुपर्ने छ, that is platform independent. ल, अब हामी यो हेर्छौँ प्लेटफर्म इन्डिपेन्डेन्ट। यो हाम्रो आजको फोर्थ फिचर हो जुन कि हामी पढ्दैछौँ। प्लेटफर्म इन्डिपेन्डेन्ट भनेको के हुन्छ ध्यान दिएर हेर्नु है। सपोज हामी एउटा पाइथनमा एउटा फाइल बनायौँ र त्यो फाइलमा एउटा पाइथन कोड लेख्यौँ। के लेख्यौँ रे? केही लाइन्स अफ कोड हामी यसमा लेख्यौँ, ठिक छ। र यो फाइलको नाम के बनाइदियौँ? यो फाइलको नाम सपोज हाम्रो फाइलको नाम छ app.py, Python file छ, त्यही भएर हामी एक्सटेन्सन .py ले सेभ गर्छौँ। ओके, यति हामी क्लियर भयो। हामी बुझ्दैछौँ कि प्लेटफर्म इन्डिपेन्डेन्ट भनेको के हो। म के गर्छु, हामीसँग होइन मेनली जुन फेमस अपरेटिङ सिस्टम्सहरू छ त्यो के के छ रे? एउटा त हामीसँग विन्डोज छ, के छ? विन्डोज। ओके, अर्को हामीसँग के छ रे? लिनक्स छ।
अर्को हामीसँग के छ भने म्याक छ। ओके, अब के हुन्छ हेर्नुहोस्, पाइथनको केसमा मैले एउटा पाइथन फाइल छ मसँग। अब त्यो पाइथन फाइल यदि म विन्डो अपरेटिङ सिस्टममा रन गरेँ भने यहाँनिर रन हुन्छ र मैले जुन आउटपुट यो फाइलसँग एक्सपेक्ट गरेको हुन्छु त्यही आउटपुट आउँछ। Okay, next. अब के छ, यदि यो app.py लाई म विन्डोमा होइन लिनक्स अपरेटिङ सिस्टममा नि गएर रन गरिसके पछाडि मैले सेम आउटपुट प्राप्त गर्छु, ठिक छ। अब app.py लाई यदि म म्याकमा नै गएर रन गरेँ भने जुन आउटपुट एक्सपेक्टेड छ त्यही आउटपुट म पाउँछु, ठिक छ। This is the concept behind platform independent, ठिक छ। यो प्लेटफर्म इन्डिपेन्डेन्टलाई सर्टकटमा हामी यो नि भन्छौँ, ओरा भनेर भन्छौँ। के अरे? ओरा। ओरा यो भनेको के छ? ओरा भनेको यो भनेको यस्तो भनिन्छ कि write once run anywhere, simple है, रन एनिवेयर। यो याद गर्नु होला, कहीँ कहीँ तपाईँ सुन्न पाउनुहुन्छ यो रन एनिवेयर, ठिक छ। This is the concept of ORA. हामी यसलाई भन्छौँ प्लेटफर्म इन्डिपेन्डेन्ट, ठिक छ। I believe यो तपाईँ कन्सेप्ट बुझ्नुभयो, तर कन्सेप्ट त सबले पढ्छ होइन, तर हामी अलि डिटेल कन्सेप्ट पढ्छौँ, त्यही भएर तपाईँ I believe मेरो च्यानलसँग कनेक्टेड हुनुहुन्छ। अब हेरौँ अलि हामी अगाडि, ठिक छ। यति त बुझ्यौँ कि प्लेटफर्म इन्डिपेन्डेन्ट भनेको के छ, अलि डिटेलमा बुझौँ के हुन्छ। हेर्नुहोस्, पाइथनमा एउटा जुन हाम्रो यो पाइथन छ, यो पाइथनमा एउटा इम्पोर्टेन्ट कन्सेप्ट हुन्छ, त्यसलाई हामी भन्छौँ, ध्यान दिएर सुन्नुहोस् है, पिभिएम। पिभिएम यो भनेको के छ? Python virtual machine. यो भनेको हाम्रो हुन्छ पाइथन भर्चुअल मसिन, ठिक छ। This is the backbone of Python. अब मैले यो कुरा किन भने, ध्यान दिएर हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् के हुन्छ। अहिले जस्ट हामी हेऱ्यौँ कि हामी एउटा फाइल बनायौँ, ठिक छ। यो फाइलको नाम हाम्रो के छ रे? app.py छ। हामी यो हेऱ्यौँ, ठिक छ। मैले भने हामीसँग विन्डो छ, लिनक्स छ र म्याक छ, हामी यो हेऱ्यौँ। अब के हुन्छ ध्यान दिनुहोस्, यो विन्डोको लागि जब हामी पाइथन डाउनलोड गर्छौँ, ठिक छ, पाइथन डाउनलोड गर्छौँ विन्डोको लागि, अनि विन्डोसँग एसोसिएटेड जुन पाइथन डाउनलोड गरिन्छ त्यो पाइथनमा बेसिकली ध्यान दिएर हेर्नु, जुन पाइथन हामी डाउनलोड गर्छौँ नि पाइथन सँगै सँगै पिभिएम नि डाउनलोड हुन्छ, राइट। भनिसके कि पाइथनको ब्याकबोन छ PVM, Python virtual machine, right. अब के हुन्छ, विन्डोको लागि जुन पिभिएम हुन्छ त्यो सेपरेट हुन्छ, लिनक्सको लागि जुन पाइथन भर्चुअल मसिन हुन्छ त्यो सेपरेट हुन्छ, जुन कि लिनक्सको लागि मात्र हुन्छ, राइट। जुन म्याकको लागि हुन्छ त्यो पिभिएम म्याकको लागि सेपरेट हुन्छ, राइट। विन्डोको पिभिएम सेपरेट भयो, लिनक्सको सेपरेट, लिनक्सको लागि पिभिएम बेग्लै हुन्छ, म्याकको लागि बेग्लै हुन्छ, अझै जुनै अपरेटिङ सिस्टम भयो नि त्यसको लागि डिफरेन्ट हुन्छ। अब भनिसके पछाडि हेर्नुहोस्, यो पिभिएमले के गर्छ कि हामी अब यो विन्डोजमा कुनै पनि पाइथन फाइल रन हुनु भनेको यो विन्डोज अपरेटिङ सिस्टममा पाइथन अलरेडी इन्स्टल हुनु पर्यो, राइट। त पाइथन मैले भनिसकेँ, पाइथन इन्स्टल हुने बेला नै अपरेटिङ सिस्टमको हिसाबले यो पिभिएम नि सँगै सँगै डाउनलोड र इन्स्टल भएको हुन्छ। त्यसको बारेमा हामीलाई एकदम चिन्ता लिन यहाँ कुनै आवश्यक छैन। त्यस्तै यदि तपाईँको लिनक्स अपरेटिङ सिस्टम छ र तपाईँले जस्तै कि डाउनलोड गर्ने बेला अहिले हामी गर्छौँ, त्यहाँनिर म यो कुरो तपाईँलाई रिपिट गर्छु। सपोज तपाईँसँग लिनक्स अपरेटिङ सिस्टम छ, तपाईँ python.org मा जानुभयो, ल यहाँ अलिक कुरा कहाँ गयौँ रे, python.org यो वेबसाइट छ, राइट, पाइथनको। यो साइटमा गएर यदि डाउनलोड गर्नुभन्दा पहिला तपाईँ आफ्नो अपरेटिङ सिस्टम सेलेक्ट गर्नुहुन्छ, तपाईँ भन्नुहुन्छ मेरो अपरेटिङ सिस्टम लिनक्स छ अनि लिनक्स सेलेक्ट गरेर डाउनलोड गर्नुहुन्छ। अब हेर्नुहोस्, त्यतिखेर नै तपाईँको जुन पाइथन डाउनलोड गरिन्छ त्यो लिनक्सवाला पाइथन डाउनलोड गरिन्छ। हेर्न त हामी पछाडिको कुरो हेर्न सकिरहेको छैनौँ, तर मजाले कन्सेप्ट बुझ्यौँ। अब लिनक्सको लागि जुन पाइथन गर्नुभयो त्यो लिनक्सवाला पिभिएम तपाईँको सिस्टममा इन्स्टल भएको हुन्छ, ठिक छ। Okay, nice. अब म यहाँ के तपाईँलाई बुझाउन खोजिरहेछु कि ठिक छ, अब विन्डोमा गर्दा हामी पाइथन जुनसुकै अपरेटिङ सिस्टममा इन्स्टल गर्न सक्छौँ।
सपोज हामीसँग तिनटै अपरेटिङ सिस्टम छ, विन्डोमा नि गरे, विन्डोमा पाइथन इन्स्टल त भयो, तर ब्याक इन्डमा, ठिक छ, पछाडि कुन पिभिएम इन्स्टल भयो? विन्डो रिलेटेड पिभिएम इन्स्टल भयो है। यति बुझ्नु होला। सपोज लिनक्समा नि पाइथन गरे, तर त्यो पाइथन सँगै सँगै त्यो पाइथन भित्र कुन पिभिएम इन्स्टल भयो? लिनक्स रिलेटेड पिभिएम इन्स्टल भयो, यो बुझ्नु होला। म्याक नि मसँग छ, म्याकमा नि गएर मैले पाइथन इन्स्टल गर्ने, तर पाइथन इन्स्टल गर्ने बेला त्यो केसमा कुन पिभिएम इन्स्टल भयो? Mac related PVM. Okay, this is the beauty. अब हेरौँ, अगाडि बढ्छ। अब के हुन्छ, सपोज म app.py, मसँग जुन app.py छ, यो app.py लाई म विन्डोजमा गएर रन गरेँ एज एन युजर, ठिक छ, एज अ युजर। हामी यो हेर्दैनौँ कि पछाडि के भइरहेछ, सिम्पल यो हामी रन गर्छौँ, हामी जुन आउटपुट एक्सपेक्ट गरिरहेछौँ त्यो आउटपुट आउँछ, ठिक छ। तर हेर्नुहोस् खासमा के हुन्छ, यो जुन app.py छ र यो विन्डो छ, यो विन्डोमा हामीसँग के इन्स्टल छ रे? पाइथन इन्स्टल गर्दाखेरि के इन्स्टल भएको छ? विन्डो रिलेटेड पिभिएम इन्स्टल भएको छ। र यो विन्डो रिलेटेड पिभिएमले यो app.py लाई एकदम मजाले कम्प्याटिबल बनाइदिन्छ विन्डोमा रन हुनको लागि र एक्सपेक्टेड आउटपुट हामी प्राप्त गर्छौँ, राइट। तर पछाडि के भइरहेछ? यो पिभिएमले रोल प्ले गरिरहेछ। ओके, त्यही भएर ध्यान दिएर बुझ्नु पर्यो, I believe. अब हेर्नुहोस्, यही app.py लाई फेरि म यदि लिनक्स मसँग छ, लिनक्समा रन गरेँ, एज अ युजरमा जान्छु, सिम्पल रन गर्छु, म जे आउटपुट एक्सपेक्ट गरिरहेछु त्यो आउटपुट यहाँ देखिन्छ। तर यहाँ पछाडि के भइरहेछ, यो लिनक्समा जतिखेर हामी पाइथन इन्स्टल गऱ्यौँ सँगैसँगै लिनक्ससँग एसोसिएटेड पिभिएम इन्स्टल भयो। अब यो पिभिएमले खासमा यो app.py लाई हेल्प गर्छ यो लिनक्स अपरेटिङ सिस्टममा रन गर्न र हामीलाई एक्सपेक्टेड आउटपुट देखिन्छ, ठिक छ। त्यस्तै सेम कुरोलाई, सेम app.py लाई हामी रन गऱ्यौँ म्याकमा। अब म्याकमा गयौँ, एक्सपेक्टेड आउटपुट फेरि देखिन्छ, तर पछाडि के भइरहेछ, म्याकमा जब हामी पाइथन इन्स्टल गऱ्यौँ त्यो सँगैसँगै म्याक रिलेटेड पिभिएम इन्स्टल भयो। अब रन गर्दा यो app.py लाई म्याकमा युज गर्दा यो पिभिएमले हेल्प गर्छ रन हुन यो अपरेटिङ सिस्टममा, म्याक अपरेटिङ सिस्टममा, र हामीलाई एक्सपेक्टेड आउटपुट देखिन्छ, ठिक छ। This is all the detail stories that goes behind, right. I believe तपाईँलाई केही डाउट छैन, केही हुनु नै भएन। मैले पढाएपछि त मेरो ग्यारेन्टी हुन्छ डाउट भन्ने कुरै हुँदैन आसपास कतै, ठिक छ। ओके नाइस, हामी यो कन्सेप्ट एकदम मजाले डिटेलमा पढ्यौँ। अब हेर्नुहोस् यहाँ तपाईँले, अब म समराइज गराइदिन्छु। कसैले तपाईँलाई सोध्यो कि पाइथन प्लेटफर्म इन्डिपेन्डेन्ट छ, अनि हामी के भन्छौँ? यस, एकदम छ, किनभने पाइथन यदि हामीसँग फाइल छ हामी कुनै पनि अपरेटिङ सिस्टममा गएर त्यसलाई रन गराउन सक्छौँ, त्यही भएर पाइथन प्लेटफर्म इन्डिपेन्डेन्ट छ। तर यदि तपाईँलाई कसैले सोध्यो कि बाबु पाइथन भर्चुअल मसिन के प्लेटफर्म इन्डिपेन्डेन्ट छ, अनि तपाईँ के भन्नुहुन्छ? यो एकदम सोच्नुपर्ने कुरा छ। हामी धेरैजनाले भन्छौँ कि हौ हो या पाइथन भर्चुअल मसिन पनि प्लेटफर्म इन्डिपेन्डेन्ट हो, तर होइन। एन्सर के हो? होइन। किनभने याद गर्नुहोस् मैले के भनेको थिएँ कि विन्डोजमा पाइथन डाउनलोड गर्दा विन्डोजसँग एसोसिएटेड पिभिएम मात्र इन्स्टल हुन्छ विन्डोज, लिनक्समा लिनक्ससँग एसोसिएटेड पिभिएम मात्र इन्स्टल हुन्छ। त्यही भएर यदि कसैले सोध्यो तपाईँसँग भने मजाले भन्नुहोला Python is platform independent, but Python virtual machine is not platform independent, it is platform dependent. किनभने विन्डोजको लागि विन्डोजवाला पिभिएम हुन्छ भने लिनक्सको लागि लिनक्सवाला पिभिएम हुन्छ, राइट। यो कन्सेप्ट एकदम मजाले बुझ्नु भएको छ भन्ने म आशा गर्दछु, राइट। भने पछाडि हामी फोर्थ फिचर नै हेऱ्यौँ आज, पाइथनलाई किन भनिन्छ प्लेटफर्म इन्डिपेन्डेन्ट र योसँग एसोसिएटेड सबै स्टोरीहरू नि हामी डिटेलमा हेऱ्यौँ, ठिक छ। ओके, अब हामी फिफ्थतिर प्रोसिड गर्छौँ, राइट। अब हामी के गर्छौँ रे, फिफ्थतिर प्रोसिड गर्छौँ। फिफ्थमा के पढ्नु पर्ने छ, फिफ्थ फिचर जुन कि तपाईँलाई म सिकाउँछु। फिफ्थमा हामी भन्छौँ पाइथनलाई बेसिकली पोर्टेबल। केले? पोर्टेबल, पोर्टेबल, हामी पोर्टेबल भन्छौँ। Python is a portable language. अब यो पोर्टेबल भनेको के हुन्छ तपाईँ ध्यान दिएर हेर्नुहोस्। पोर्टेबल भनेको पहिला हामी आफ्नो भाषामा बुझौँ पोर्टेबल भनेको के छ। खासमा यो पोर्टेबल भनेको म तपाईँलाई एउटा एक्जाम्पलले बुझाउँछु। हामीसँग नेपालमा दुईटा सिम छ, राइट। के अरे, एउटा एनटिसी र अर्को एनसेल, दुईटा छ। अब मसँग एउटा एनटिसी को नम्बर छ, मेरो के नम्बर छ, सपोज मेरो एनटिसी को त नम्बर मसँग एनसेल छ, राइट। मेरो एनसेलको नम्बर छ। यदि तपाईँले केही कन्ट्याक्ट नै गर्नु पर्यो भने यो नम्बरमा गर्न सक्नुहुन्छ है त। पढाउँदा पढाउँदा म रियल नम्बर नै सेयर गर्छु।
एनसेलको मेरो नम्बर छ 9827227258, यो मेरो नम्बर छ एनसेलको। अब सपोज म कुनै एउटा लोकेसनमा छु जहाँ कि यो एनसेलको यार के छ भने पछाडि नेटवर्कै आउँदैन राम्रो। यो के छ अरे? नेटवर्कै आउँदैन। यो हाम्रो नेपालमा धेरै ठाउँमा यो समस्या हुन्छ, हामी सब एग्री गर्छौँ, राइट? ओके, अब म के चाहन्छु यार, त्यहाँ एनटिसीको एकदम तगडा नेटवर्क छ, तर मेरो जति फ्रेन्ड सर्कल छ, जति मेरो कलिग्सहरू छ, सबलाई यो नम्बर दिएको छु मैले। अब म के चाहन्छु कि मेरो यही नम्बर होस्, तर अब यो एनसेलको नम्बर नभएर मेरो एनटिसीको नम्बर होस्। अनि म एनटिसी अफिसमा जान्छु र एनटिसी अफिसलाई रिक्वेस्ट गर्छु कि म आफ्नो नम्बरलाई चेन्ज गर्न चाहिरहेछु सेम नम्बरलाई तपाईँको नेटवर्कमा, अनि त्यसले मजाले गरिदिन्छ। अनि यो डुएबल प्रोसेस छ। मलाई थाहा भएन यहाँ गर्न सकिन्छ कि सकिँदैन हाम्रो नेपालमा, तर यो डुएबल प्रोसेस छ, धेरै ठाउँमा गरिन्छ, राइट? इन्डियामा म बसेको छु, त्यहाँ मजाले गरिन्छ। ओके, भने पछाडि हामी यो हेऱ्यौँ कि ठिक छ, यो कुरा गऱ्यौँ। अब हेर्नुहोस्, यो जुन कन्सेप्ट हेऱ्यौँ नि, यसलाई भनिन्छ, यो यही कन्सेप्ट हो पोर्टेबिलिटी। पोर्टेबिलिटी यही कन्सेप्टलाई हामी भन्छौँ पोर्टेबिलिटी। भने पछाडि एउटै कुरोलाई हामी एउटा नेटवर्कदेखि अर्को नेटवर्कमा चेन्ज गर्थ्यौँ, के त्यो भनेको छ। अब हेर्नुहोस्, यो पोर्टेबिलिटीको जुन जेनरल कन्सेप्ट छ त्यो हामी मजाले बुझ्यौँ। अब हामी पाइथनसँग यो कसरी एसोसिएटेड छ त्यो कुरा हेरौँ ल, त्यो कुरा हामी हेर्छौँ। सपोज एउटा हाम्रो विन्डोज छ, राइट? एउटा के छ अरे, हामी विन्डोज, मसँग पहिला विन्डोज थियो, अब विन्डोमा म मजाले एउटा फाइल लेखेँ app.py। अब ठिक छ, app.py छ, यो रन भइरहेछ, एक्सपेक्टेड आउटपुट मजाले दिइरहेछ एन्ड I am satisfied र मजाले मेरो काम चलिरहेछ। अब मेरो एउटा फ्रेन्ड छ, सपोज त्यो फ्रेन्डको नाम बी छ। त्यो फ्रेन्डलाई मैले यो app.py दिनुपर्ने छ, तर मेरो फ्रेन्डको जुन अपरेटिङ सिस्टम छ त्यो लिनक्स छ। के छ अरे? लिनक्स छ। अब म यो सेम कोडलाई उसलाई दिएँ, तर त्यसले नि केही एडिसनल कन्फिगरेसन गर्नु पर्दैन आफ्नो सिस्टममा। यो सिम्पल app.py जसरी म यहाँ रन गरिरहेको थिएँ त्यो नि गएर आफ्नो लिनक्समा मजाले रन गर्छ र एक्सपेक्टेड आउटपुट जुन आनन्द पाउनु पर्ने त्यो त्यसले नि पाउँछ। अब हेर्नुहोस् त, मैले एउटै app.pyलाई डिफ्रेन्ट अपरेटिङ सिस्टममा रन गर्न सकेँ कि सकेन? हो, यही भन्छौँ। त्यही भएर हामी पाइथनलाई भन्छौँ कि पाइथन is portable. अब तपाईँ यो पढ्दाखेरि कहीँ न कहीँ हामीलाई फिल हुन्छ, यार यस्तै यस्तै कन्सेप्ट त जस्ट हामी पढ्यौँ प्लेटफर्म इन्डिपेन्डेन्टमा, राइट? हो, तपाईँले एकदम सही बुझ्नुभयो। भने पछाडि कुनै पनि कुरो पोर्टेबल हुनको लागि, के अरे, पोर्टेबल हुनको लागि यसको ब्याकग्राउन्ड के चाहिन्छ? यसको जुन ब्याकग्राउन्ड हुनुपर्छ त्यो हुनुपर्छ प्लेटफर्म इन्डिपेन्डेन्ट। भने पछाडि हेर्नुहोस्, पाइथन प्लेटफर्म इन्डिपेन्डेन्ट छ, त्यही भएर खासमा पाइथन पोर्टेबल पनि छ। त्यही भएर यदि कसैले तपाईँले सोध्यो what should be the background to be portable, the required background is platform independent. कुनै पनि कुरा यदि प्लेटफर्म इन्डिपेन्डेन्ट छ भने पछाडि त्यो पोर्टेबल हुन सक्छ, राइट? ओके, त्यही भएर यो दुइटै जुन फिचर हामी पढ्यौँ, राइट, दुइटै जुन फिचर्स हामी पढ्यौँ, प्लेटफर्म इन्डिपेन्डेन्ट र पोर्टेबल कहीँ न कहीँ एसोसिएटेड छ र I believe कि तपाईँलाई यो कन्सेप्ट नि एकदम मजाले क्लियर छ। ओके, ठिक छ। हेर्नुहोस्, अहिलेसम्म हामी के गर्यौँ, पाँचवटा फिचर्स, 5 फिचर्स हेरिसक्यौँ र एकदम मजै डिटेलले हेरिरहेछौँ है। यस्तो छैन कि कुनै स्लाइड छ मजाले वान लाइन, एक लाइनमा एउटा फिचर फिनिस, त्यो मेरो काम होइन। मेरो काम के छ, एउटा कन्सेप्ट उठाउने, यो कन्सेप्टलाई मजाले पोस्टमार्टम गर्ने, तपाईँहरूलाई बुझाउने। That is my job and that is my aim, right? Okay, अब यो भिडियो धेरै ठुलो नहोस् भनेर हामी अहिले फिफ्थ फिचर्ससम्मै रोकौँ, राइट? अनि सेम यो यसलाई पार्ट 1 भनौँ, पार्ट 2 म फेरि लिएर आउँछु र त्यहाँ हामी रिमेनिङ फिचर्स डिस्कस गर्छौँ अनि हामी खतम गर्छौँ। हेर्नुहोस्, तपाईँलाई यस्तो लाग्न सक्छ कि यार दाइले एकदम धेरै धेरै टाइम लिनु भइरहेछ कन्सेप्टहरू बनाउन। हेर्नुहोस्, मेरो के टार्गेट छ, कन्सेप्ट यसरी पढाउँ कि तपाईँलाई त्यो बिर्सिन टाइम लागोस्। त्यही भएर जब म मजाले टाइम दिन सक्छु भने तपाईँ त सिक्न मान्छे हुनुहुन्छ। तपाईँ एकदम मजाले एकदम अलि प्यासेन्स राख्नु, मजाले सिक्दै जानुहोस्, वान बाई वान सिक्दै जानुहोस्, भिडियोको अगाडि आउनुहोस्, मजाले सिक्नुहोस्। बिलिभ मी, 1 र 2 महिना पछाडि तपाईँको जुन कन्फिडेन्स लेभल हुन्छ पाइथनसँग, त्यो तपाईँ इमेजिन गर्न सक्दैन। तपाईँलाई आफैले विश्वास हुँदैन कि यार मलाई यत्रो धेरै कन्सेप्ट मैले सिकिसकेँ, किनभने तपाईँको लागि म यहाँ टेबलमा बसेर मिहिनेत गरिरहेछु भने पछाडि म आशा गर्दछु तपाईँ एकदम इन्जोय गरेर सबै कन्सेप्ट पढ्नुहुन्छ। आजको यो लेक्चरमा यति नै राखौँ। नेक्स्ट लेक्चरमा रिमेनिङ फिचर्स अफ पाइथन एकदम डिटेलमा फेरि हामी पढ्छौँ र फेरि त्यस्तै स्टेप वाइज स्टेप अगाडि बढ्दै जान्छौँ।
तबसम्म तपाईँ एकदम मजाले इन्जोय गरेर बस्नुहोस्। Be happy, take care, have a good day, bye bye.